भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट कान्छा।
आज दर्शक साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ खबर आजको। म छु प्रतिभा अनि नयाँ नयाँ खबर नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा आजको बसाइमा तपाईहरू माझमा लुट्न सके लुट कान्छा बोलको गीत र पशुपति शर्माको विषयमा केही जानकारीहरू लिएर आएको छु। यदि तपाईले सम्पूर्ण जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। केही दिन पहिले गायक पशुपति शर्माको आफ्नै युट्युब च्यानलबाट अपलोड भएको लुट्न सके लुट बोलको गीत ट्रेन्डिङको 9 स्थानसम्म आउँदा विवादमा मुछिएको छ। त्यसपछि उनले भिडियो युट्युबबाट नै हटाएका छन्। लुट्न सके लुट युट्युबबाट हटाएपछि नेपाली सांगीतिक क्षेत्रमा एउटा तरंग सृजना भएको छ। यो गीत हटाएपछि चौतर्फी आक्रोश समेत पोखिएको छ। कसै कसैले त पञ्चायतकाल फर्केको भन्दै सामाजिक सञ्जालमा आक्रोश पोखेका छन्। त्यस्तैमा कलाकारहरूले समेत यसको विरोध गरेका छन्। निर्माता तथा अभिनेता दीपक राजगिरीले आफ्नो फेसबुकमा यही गीतलाई बङ्ग्याएर यसको विरोध गरेका छन्। उनले लेखेका छन्, लुट्न सम्म लुट कान्छा, लुट्न सम्म लुट, धेरै बोले कारवाही हुन्छ, चुप लागेर सुत, गुड नाइट। यस्तै हास्य कलाकार केदार घिमिरेले पनि आफ्नो फेसबुकमा गीत लेखेर सरकारलाई नै व्यङ्ग्य गरेका छन्। उनले लेखेका छन्, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्या कुरा थाहा पाउनेलाई भेट्न साथै कुट, कलियुग लागेपछि उल्टो बक्स खोलो, पशुपतिमा ओइरिएछ अरिङ्गालको गोलो। त्यस्तै उनले फेरि अर्को स्ट्याटसमा लेखेका छन्, जसमा उनले लेखेका छन्, बम निकाल्नेलाई केही गर्न नसकेको झोकमा एल्बम निकाल्ने परेछ। यस गीतलाई धेरैतिरबाट दबाब आएपछि गायक पशुपति शर्माले नै एउटा लामो स्ट्याटस लेख्दै गीतलाई परिमार्जन गरेर ल्याउने भन्दै युट्युबबाट हटाएका थिए। आदरणीय दर्शक साथीहरू, तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट साथै सेयर गर्न नभुल्नुहोला र नयाँ नयाँ खबर अनि नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानल खबर आजकोलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
सामाजिक सञ्जाल राम्रोसँग प्रयोग गर है भनेर ट्रेनिङ दिए हुन्छ होइन, त्यहाँबाट उहाँले सुरुवात गर्न सक्नुहुन्छ।
Thank you.
तर तपाईँको फेसबुक बन्द गर्ने, त्यसपछि आएर सामाजिक सञ्जाल बन्द गर्ने, तपाईँको चोक चोकमा हामीले भनेको ठाउँमा मात्र गएर हामीले भनेको समयमा तपाईँहरूले अभियान गर भनेर भन्ने त्यो खालकोले त हेर्नुहोस्, उहाँले यो सरकारले प्राथमिकता तय गर्न सकेका छैन। बिस्तारै बिस्तारै दुई तिहाईको सरकार नाङ्गिँदैछ।
अब विवेकशील साझा कार्यक्रमका आफ्नै कार्यक्रमहरू चाहिँ के के बनाउनुहुन्छ त अब?
यो क्रममा चाहिँ अहिले भने हामीले आज प्रेस रिलिज विवेकशील नेपालको तर्फबाट प्रेस रिलिज निकालेका छौँ। त्यसबाट सरकारलाई यस्ता कामहरूमा नफस्नको लागि, आफ्नो कामहरू गर्नको लागि भनेर अनुरोध गरेका छौँ। त्यसपछि आएर यो सानो कुरा होइन, एउटा कलाकारले आफ्नो सृजना त्यसरी बाहिर लिएर आइराख्दाखेरि चाहिँ उसलाई मानसिक दबाब दिएको छ। राष्ट्रको गहनालाई त्यसरी दबाब दिनु भनेको त भोलि उसको सृजनामै हामीले त्यो अवरोध सृजना गर्नु हो। हामीले त्यसरी पनि हेरेका छौँ। र अब विवेकशील नेपालले चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै जान्छ र आगामी कार्यक्रमहरू चाहिँ अब निकाल्दै जान्छ।
ठ्याक्कै भनिदिनु न, कस्ता खालका कार्यक्रम बनाउँछ?
अहिले चाहिँ त्यही त आजको दिनमा चाहिँ हामीले प्रेस रिलिज निकाल्यौँ होइन, यो कदम गलत छ र यसरी अहिले जे भइरहेको छ त्यो गलत छ भनेर भन्यौँ।
हजुर हजुर।
त्यो बाहेक अहिले विभिन्न ठाउँमा 10-15 ठाउँमा चाहिँ देशभरि चाहिँ यस्तै खालको गीत बजाएर, पशुपति शर्माको गीत बजाएर हामीले त्यहाँ चाहिँ शान्तिपूर्ण अवरोधहरू, शान्तिपूर्ण आफ्नो आवाजहरू राखिरहेको
अब यो देशव्यापी रूपमा यो गीत बजाउने र यसलाई चाहिँ प्रचार प्रसार गर्ने कार्यक्रम राख्नुहुन्छ, शान्तिपूर्ण अभियान गर्दै हुन्छ।
शान्तिपूर्ण अभियानहरू।